नमस्ते सम्पूर्णमा। आज चाहिँ हाम्रो एकदम घर छेप्ने कार्यक्रम रहेको छ। अब दशैं लागिसक्यो, गाउँतिर एकदम माटोको घर अब टक्क चुनासुना लगाएर घर चाहिँ सिँगार्ने काम हुँदैछ हाम्रो चाहिँ। त्यसको लागि चाहिँ हाम्रो यहाँनिर चुना भिजाएको छ, यो चुना भिजाएको छ, टक्क लाएर यहाँ चुना भिजाएको छ। अनि यता चाहिँ हाम्रो दाइले छेप्दैछ घर चाहिँ, सुरु गरिसकेको छ छेप्न चाहिँ। अनि अब यो छेपिसकेपछि चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि हामी देखाउने नै छौँ। आजको लागि चाहिँ हाम्रो यो घर छेप्ने कार्यक्रम रहेको छ र हामी यो चाहिँ बेला बेलामा यसको अपडेट दिने नै छौँ। अहिले चाहिँ दाइले मस्त छेप्न सुरु गरिसकेको छ एक साइडबाट। यो चाहिँ हाम्रो चारै साइड छेप्नुपर्ने छ। यतातिर चाहिँ खासै पहिला पनि लगाएको थियो, त्यही भएर त्यति बगाएको छैन। तर यो साइडमा चाहिँ हाम्रो पानी परेको कारणले गर्दाखेरि पानीले पुरै बगाएर यता चाहिँ अलिक बाक्लै हान्नुपर्ने अवस्था छ। अनि यो कुराहरू चाहिँ हामी बेला बेलामा अपडेट दिने नै।
मलाई कम त गाह्रो भएन, यहाँ लड्न आँटिसक्यो, यस्तो अप्ठ्यारो भर्याङ छ, बिजोक छ, भर्याङ पक्रिनु पर्ने अवस्था छ। यसरी हान्न पनि गाह्रो भइरहेछ। घर छेप्न पनि टिलिक्क टल्केर चस्मा लाउनु परेको छ, आँखामा पर्छ भनेर बिजोक पो छ त।
गाउँको घर यस्तै हो नि होइन, गाउँको घर
गाउँघरमा अब यस्तै हो, माटोको घर रङ्गाउनु पर्ने अवस्था हुन्छ। तराईमा भए पो अब बिल्डिङ बनाएको हुन्छ, सिमेन्ट प्लास्टर ढलान गरेको हुन्छ, अनि ब्रसले लाउँदा पनि चट्ट लागिहाल्छ। यहाँ चाहिँ गाउँघरमा चाहिँ यसरी कुचो पनि खरको कुचो भए फाइदा हुन्थ्यो। अब अहिले चाहिँ गाउँघरतिर नि सोखिम भइयो, खरको कुचो पाट्न छोडिहाल्यो, अम्लिसाको कुचो किनेर हान्नु परिरहेछ। अवस्था चाहिँ नाजुकै छ हौ। यो आँखामा पऱ्यो भने आँखै फुटाउँछ होला।
त्यस्तै त्यस्तै छ होइन। यो चुना भन्ने चिज फेरि अलिक खतमै हुन्छ कि, आँखामा पऱ्यो भने आँखा पोलिहाल्छ। त्यही भएर पनि यो मान्छेले चाहिँ चस्मा लगाएको छ है। चस्मा छ गाइज, हेर्नु होला गाइज, टिलिक्कै टल्केको छ मान्छे चाहिँ। सो अहिले चाहिँ म कुचोको अभाव भएर दुईवटा कुचो चाहिने भयो घर छेप्नको लागि चाहिँ। एउटा कुचोको चाहिँ अभाव भयो, त्यही भएर म चाहिँ हाम्रो ठुलो बाहरूको घर जाँदैछु। ठुलो बाको घरबाट चाहिँ एउटा कुचो ल्याएर दाजुभाइले नै छेप्ने कुरो भयो। अलिक एक्लै छेप्न चाहिँ अलिक ढिलो हुने भयो क्या, टाइम लाग्ने भयो। त्यही भएर अलिक छिटो गर्नुपर्ने भयो, छिटो नै गर्नुपर्ने छ। अब तल पोत्नु पनि पर्छ रात माटोले, अब कमेरो मात्रै लगाएर पनि भएन, चुना मात्रै हानेर पनि भएन, तल रातो लगाएर चिटिक्क पार्नु छ। त्यही भएर अलिक छिटो गर्नुपर्ने अवस्था भएको कारणले कुचो पुगेन। त्यही भएर म चाहिँ कुचो लिन जाँदैछु अहिले चाहिँ हाम्रो ठुलो भाइहरूकोमा। ठुलो भाइहरूको चाहिँ हिजै हानिसक्नु भएको छ, घर एकदम चिटिक्क पारिसक्नु भएको छ। अनि त्यही भएर म पनि अब त्यहाँ हानेको अस्ति हान्नुभएको कुचो चाहिँ ल्याएर म पनि हान्नु पऱ्यो। अनि दाजुभाइले नै हानेर अलिक छिटो हुन्छ भनेर चाहिँ कुचो लिन गइरहेको छु अहिले चाहिँ। टक्क लाएर अब पुग्न लागेँ। त्यहाँ पुगेर अनि मम्मीसँग चाहिँ ठुलो मम्मीसँग कुचो माग्छु। अनि कुचो लिएर घर गएर दाजुभाइ मस्त छेप्ने प्लान छ अब चाहिँ हाम्रो। त्यही क्रममा म चाहिँ लगभग आइपुगेँ। अब चाहिँ ठ्याक्कै आइसकेँ हाम्रो ठुलो भाइहरूको घर। यहाँ चाहिँ सट्ट हानेर दामी बनाइसक्नु भएको छ। अब चाहिँ म टक्क कट्टु सट्टु लगाएर चुना हान्नको लागि रेडी भइसकेँ। अब चाहिँ गएर टक्क चुना हान्ने हो। दाइ पनि माथि माथि हान्छ, दाइले भर्याङमा चढेर, तल तल चाहिँ म हान्छु अनि छिटो हुन्छ। त्यही भएर अब चाहिँ म पनि चुना हान्नतिर लाग्नु पऱ्यो। र अब चाहिँ दुईजनाले हानेर चाहिँ एकैछिनमा सिद्धाउने हो। यहाँ छ मेरो कुचो र चुना चाहिँ यहाँ राखेको छु। अब टक्क म पनि हान्न थाल्ने हो यहाँबाट। तल तल चाहिँ हान्नै बाँकी छ, यति माथिसम्म हाने दाइले चाहिँ। दाइ उता भर्याङमा चढेर हानिरहेछ। अब म चाहिँ टक्क यो तल तल हान्दै जाने हो। तल तल हान्दै गएपछि छिटो पनि हुन्छ। एक साइड त लगभग सकिन पनि लाग्यो, अब तिन साइड बाँकी छ। र माथिल्लोपट्टि र तल्लोपट्टि चाहिँ त्यति बाक्लो पनि हान्नु पर्दैन, त्यति धेरै बगाएको छैन। यतापट्टि चाहिँ बाङ्गो पानी परेको कारणले गर्दाखेरि पुरै बगाइदिएको छ कि, पोहोरको पानी पोहोर हानेको चाहिँ पानी परेर बगाइदिएछ। अब सहरको घर भएदेखि त अब एकदम प्लास्टर गरेको घर हुन्थ्यो, पेन्टिङ गरेको हुन्थ्यो। पेन्टिङको त अब लाइफ टाइम हुन्छ, कति यति भनेर तोकेकै हुन्छ, त्यतिन्जेलसम्म त बगाउँदैन। तर यो चाहिँ हाम्रो गाउँ भएको कारणले चाहिँ एकदम चुना चुना यसपालि चाहिँ पहिला चाहिँ कमेरो हानिन्थ्यो, कमेरो त माटै हो, अब माटोमा पानी लागिसकेपछि त बगाइहाल्ने भयो, त्यही भएर चाहिँ यसपालि अलिक निकै हान्नुपर्ने अवस्था छ। यता र उतापट्टि दुई साइड त पुरै नै बगाइदिएछ, लातलुतै बगाइदिएको छ। अहिले उतापट्टिको पनि देखाउने नै छु। अहिले चाहिँ हामीले ठ्याक्कै दुई साइड माथिल्लोपट्टि र उतापट्टि चाहिँ हानिसकेको अवस्था छ र यो तल्लोपट्टि हान्दैछौँ। यता चाहिँ पहिलाको पनि राम्रै छ, त्यही भएर त्यति बाक्लो होइन, यता चाहिँ पातलो पातलो नै हान्ने भयो। र यतापट्टि चाहिँ हाम्रो पुरै नै बगेर पुरै हेर्नु त हेर्न सक्नुहुन्छ होइन, ढुङ्गै ढुङ्गा मात्रै छ। यता चाहिँ अलिक बाक्लो बनाएर लास्टमा हान्ने कुरो भयो, यता चाहिँ अलिक बाक्लै बनाएर हान्ने। अनि यता उँधोपट्टि र माथिल्लोपट्टि चाहिँ अहिले उँधोपट्टि हानिरहेको छौँ, माथिल्लोपट्टि चाहिँ हानिसक्यौँ हामीले, माथिल्लोपट्टि चाहिँ हानिसक्यौँ। अब यस्तो भइसक्यो, यहाँ चाहिँ टक्क यस्तो भएको छ। अब यो तल तल चाहिँ यतापट्टि पोत्नै बाँकी छ, रातो माटोले लाएर पोत्ने हो यता चाहिँ। अनि यो साइड र अनि यताको यो साइड चाहिँ हामीले हानिसक्यौँ। अब यता चाहिँ टिलिक्कै देखिसक्यो, टल्किसक्यो पुरै। अब यो तल्लो साइडमा पनि पहिलाकै राम्रै छ, यता चाहिँ पहिलाकै राम्रै छ, त्यही पनि अब यसमा पनि टक्क लगाएर चाहिँ राम्रो बनाउने, यसलाई पनि राम्रो बनाइसकेपछि राम्रो हुन्छ।
यो नलागा भने हुने रहेछ, वेस्टा नलागा भने सजिलो हुन्थ्यो नि बनाउन।
यता हाम्रो दाइ चाहिँ माथि चढेर हानिरहनु भएको छ। कस्तो अनुभव भइरहेछ सर?
कस्तो अनुभव हुनु, माथिबाट टिन तातेर पोलेर मार्न आँट्यो, काँटी त्यत्तिकै निक्ल्याएर छेडेर, काँटीले छेडेर
जे होस् घर सिँगार्न दुखै छ,
दुःख काटे। यहाँ छेडो नि मलाई
के गर्ने, दशैं लाग्यो होइन, यसो घर चट्ट बनाउन मन लाग्छ, टिलिक्क बनाउन मन लाग्छ। जे होस् गाउँ हो, अलिक गाउँमा बसिसकेपछि गाउँको रीतिरिवाज अनुसार चट्ट लाएर घर चोखाउने होइन त।
चलनै हो।
त्यसपछि अब पर्सि छ है हाम्रो फुलपाती, पर्सिदेखि चाहिँ चट्ट खसी काटेर खाने काम सुरु हुन्छ हाम्रो यति गरिसकेपछि चाहिँ होइन त। हो दुखै छ नि जे होस् काम गर्नलाई। अब टक्क लाएर यति गरिसकेपछि फेरि अझै यो तल तल चाहिँ रातो माटो लाउनै बाँकी छ। यति सकेपछि टक्क रातो माटो लाउने हो, अनि चाहिँ घर चिटिक्क देखिन्छ। अहिले चाहिँ पानीले बगाएर ढुङ्गा ढुङ्गा देखिया यतापट्टि चाहिँ, यता चाहिँ ठिकै थियो, तर एक साइड मात्रै हुँदाखेरि खासै उ छैन। अनि यो ढोकातिर पनि यसो इनामेल लाउन बाँकी नै छ, यतातिर नि टक्क। अब यो लगाइसकेपछि पुरै ढोका पनि सेतै भइहाल्छन्। अनि धोएर एकचोटि चाहिँ इनामेल पनि लाउनु छ, इनामेल लगाएपछि अनि ढोका पनि राम्रो देखिन्छन्। जस यो खाँबाहरूमा पनि लाउनु छ इनामेल चाहिँ, यिनीहरूमा पनि टक्क लगाएपछि अब हाम्रो चाहिँ अहिलेसम्म चाहिँ एउटा बाल्टीको चाहिँ सिद्धिसक्यो। यो बाल्टीको चाहिँ खाली भइसकेर नि यसको चलाउन थालिसक्यो। अब यसको पनि लगाएर सघाउने हो। यसमा चाहिँ अझै बाक्लो बनाएर यसलाई चाहिँ, यो चाहिँ बाक्लै छ, त्यसमा पानी नहालिकन उतापट्टि हाल्ने कुरो भयो। अब यहाँ चाहिँ पातलो हाल्दा पनि हुने अवस्था भएर टक्क पातलो पातलै हालेको छौँ हामीले चाहिँ। त्यसो आज चाहिँ घाम पनि अलिक मधुरो मधुरै छ, काम गर्नलाई त्यति हिजोको जस्तो चाहिँ छैन। हिजो त लास्टै गर्मी थियो है, अनि आज चाहिँ अलिक ऊ पनि छ, ठिकै छ। अब दशैं लागेपछि अलिअलि घाम पनि लाग्नुपर्छ, रमाइलो हुन्छ। फाइनल्ली अहिले चाहिँ हामीले चुना हानिसकियो, चुना चाहिँ लगाइसक्यो। अब रातो माटो लाउन बाँकी छ। रातो माटो पनि अब तलपट्टि एउटा मम्मीले लाउँदै हुनुहुन्छ, अब एकछिनपछि त्यो पनि लगाइसकिन्छ। त्यसपछि चाहिँ हाम्रो घर सिँगार्ने काम लगभग सिद्धिन्छ। अनि बाँकी भनेको हाम्रो इनामेल लाउने काम हुन्छ। इनामेल पनि भोलितिर ल्याएर लगाइहालिन्छ। त्यसपछि घर सिँगार्ने काम चाहिँ हाम्रो चिटिक्कै। अब यताबाट चाहिँ हाम्रो रातमाटो लिएर आइसक्नुभयो मम्मीले। अब चाहिँ रातमाटो लाएर टक्क पोत्ने हो यहाँ। अब चाहिँ लगभग सक्यो भन्नुपर्छ।